धवल शमशेरले पनि आफू अध्यक्ष हुन चाहनुहुन्छ भने हैन मेरो आलोचना गरिराख्नु पर्दैन, हैन मलाई बदनाम गरिराख्नु पर्दैन।
हजुर हजुर।
धवल शमशेर राणाले यस्तो काम गर्दैन महेशी, उहाँले एकतर्फी गर्नु खोज्नु भएको थियो, त्यो युवाहरूले रोके भनिहालेँ नि मैले। मेरो शैली तपाईँ देखि नै राख्नु भएको छ, मैले के भनेको छु र?
राजेन्द्र लिङ्देनलाई फेरि अर्को कार्यकालको लागि स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो परिस्थिति अहिले छैन, आजको दिनमा त्यो परिस्थिति छैन। एउटा निष्पक्ष म्यो भएन, अन्याय भएपछि बोल्नको लागि म डराउँदिनँ, चाहे जो होस्। मैले कब्जा गर्छु, मैले एकतर्फी गर्छु, मैले पेलेर लग्छु भन्ने पनि आजकलको जमानामा कोही मान्नेवाला छैन। एकल निर्णय गर्नु खोज्छ भने एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ। हामी जेलमा परेपछि पार्टी जसरी खरो रूपले उत्रिन पर्थ्यो देखिएन।
हो
त्यो घटनामा म छँदा पनि छैन, मेरो संलग्नता पनि छैन। गणतन्त्रको खिल्ली उडिरहेछ, यो त ठिकै छ भन्नुपर्ने हो।
सँगसँगै उहाँले के भन्नुभएको छ फेरि, म उठ्न तयारी गरिराखेको थिएँ, पशुपति दाईले चाहिँ म उठ्छु भन्नुभयो, त्यस कारणले मैले राजेन्द्रलाई उठाएँ।
हो, त्यो नि भन्नुभएको छ।
ए उहाँको पशुपति दाई उठ्दाखेरि हैन चाहिँ पशुपति दाईको लागि मलाई चाहिँ नि छोडिदिएको, उहाँको पशुपति दाईसँग लड्नलाई, उहाँलाई आफ्नो दाईसँग लड्नलाई चाहिँ असुविधा भएर।
पशुपति शमशेर मेरो दाइ पनि हो, मेरो नजिकैको श्रीमतीतिरबाट पनि ससुरा पनि हुन्।
हो
अनि मैले उहाँसित लड्न नसुहाउने, दुईवटा राणाजी लड्न जग्गा चाहिँ हुन्थ्यो, त्यस कारणले मैले लड्न नसक्ने भएँ र लिङ्गदेन जिल्ला अगाडि सारेर हामीले पूर्ण रूपले सहयोग गरेको हो। म कसैलाई पनि गाली गर्दैन, म त्यो क्षुद्र बोल्ने पनि होइन। यत्रो मिडियामा मैले बोलेको छु, एक ठाउँमा पनि मैले अध्यक्ष बेठिक हो, अध्यक्षलाई गाली गर्ने शैलीमा मैले बोलेको छैन। आफ्नो तलब भत्ता त यो दशन बिसन सालबाट जनतामा बाँड्दैछु, जे निर्णय गर्छ म स्वीकार्छु।
हो।
आजकलको जमानामा कोही लाटो छैन। मैले 6-7 चोटि अध्यक्षको घरमा गएर मिलेर जाउँ, लिनु दिनु केही छैन, एउटा सानो पार्टी हो, यसलाई ठुलो बनाऊ भनेर धेरैचोटि प्रयास गरेँ मिलेर जान, तर त्यो सम्भव भएन। पटक म 6 चोटि गइसकेँ, 7 चोटि उहाँको घर। दुर्गा प्रसाईजीले जे जे भन्नुभयो उहाँको स्वतन्त्रता छ, उहाँले जे भन्दा पनि हुन्छ। तिनकुनेको आन्दोलनमा हामी आमन्त्रितै भएर गएको हो।
कार्यक्रममा हार्दिक स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन।
अब पछिल्लो समयमा एउटा विषयले राप्रपाभित्र झन्डै झन्डै राप्रपा अब फुटको सङ्घारमा पुग्यो भन्ने चर्चा चुलिएको थियो, तर त्यसलाई सेलाउन नपाउँदै फेरि राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँ अधिवेशनमा दुई पक्षबीच हात हालालको अवस्था भयो। त्यहाँ भएको चाहिँ ठ्याक्कै के हो, कसो कमजोरी हो?
के भनौँ म, अब कुनै पनि अधिवेशन हुँदाखेरि त्यसको विधि विधान हुन्छ, प्रक्रिया हुन्छ र पहिले प्रतिनिधिहरू छनौट हुन्छन्, त्यहाँपछि निर्वाचन समिति बन्छ, भोटर लिस्ट हुन्छ।
हजुर
त्यो प्रतिनिधि छनौट पनि विवादास्पद भयो, निर्वाचन समिति पनि विवादास्पद भयो अथवा अन्तिमसम्म बनेन र भोटर लिस्टै नबनाएर त्यो अधिवेशन गर्ने प्रयास गर्यो अनि युवाहरू मानेनन्।
हजुर।
त्यति हो। त्यो एकदमै ताली बजाएर टिका लगाउने योजना थियो, त्यो योजनाप्रति युवाहरूको सहमति नभएर त्यसलाई उहाँहरूले रोकेर अब आफ्नै घोषणा गरे, त्यो कस्तो गरे के गरे।
ए
तर चाहिँ नि त्यो अधिवेशनलाई जुन विचार लिएर अगाडि बढिया थिए, टिका लगाएर निर्णय गर्ने, त्यो चाहिँ नि युवाहरूले स्वीकार्न सकेनन्, भएको त्यही हो।
हजुर। ए भनेपछि राजेन्द्र लिङ्देन पक्षका युवाहरूले टीका लगाएर त्यहाँ समिति चयन गर्ने तयारी थियो, तपाईँहरूले त सुइँको थाहा पाउनु भएको के हो?
अब मैले के थाहा पाउने, युवाहरूले पनि थाहा पाउँछ, भोटर लिस्टै आउट गरेको थिएन। अब महाधिवेशन हुन लागिसक्यो, अब भोटर लिस्टै थाहा छैन कसैलाई, अनि कहाँबाट महाधिवेशन हुन्छ? निष्पक्ष महाधिवेशन हुने परिस्थिति थिएन, त्यस कारणले त्यो दुर्घटना भयो।
त्यसो भए राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले महामन्त्रीज्यू पहिला उहाँले प्रवक्तालाई हटाउनु भयो, उपाध्यक्षलाई कारबाहीको विषय लिएर आउनुभयो। भनेपछि काठमाडौँको जिल्ला अधिवेशनमा राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अधिवेशनमा पनि उहाँले घोटाला गर्नुभयो। त्यसो भए
उहाँले एकतर्फी गर्नु खोज्नु भएको थियो, त्यो युवाहरूले रोके भनिहालेँ नि मैले। अब एउटै कुरा कतिचोटि भन्ने त्यही हो कुरो।
तर उहाँले तपाईँहरूलाई के आरोप लगाउनु भएको छ भने उहाँकोसँग संवाद गर्न म 2 दिन अगाडि उहाँको घरमा गएको थिएँ। उहाँले के भन्नुभएको छ भने धवल शमशेर राणा पक्षले चाहिँ रिह्याब सेन्टरबाट युवाहरूलाई ल्याएर त्यहाँ त्यस्तो खालको चाहिँ हरकत गर्नुभयो, त्यस्ता युवाहरू छन्, हामी अनुसन्धान गर्दैछौँ, कारबाही गर्छौँ, यसको अनुसन्धान भइरहेको छ भन्नुभएको छ मसँग।
अब जे अनुसन्धान गरे पनि जे गरे पनि जो अध्यक्ष भए नि लामाजी, उहाँले त्यो एउटा डकुमेन्ट्री,
हजुर।
यो ड्रग्स एन्टी ड्रगको डकुमेन्ट्री बनाएको क्रमलाई त्यसको क्लिप बनाएर उहाँलाई बदनाम गर्ने प्रयास गरियो। त्यस्तो केही पनि होइन। उहाँले एउटा डकुमेन्ट्री बनाएको सरकारको सहयोगमा त्यो ड्रग युजरहरूलाई निरुत्साहित गर्नको लागि।
हजुर।
अब त्यसको क्लिप बनाएर आखिरमा अर्को दिन त सब छताछुल भइहाल्यो नि, त्यो त डकुमेन्ट्री रहेछ, सिनेमा हेरेकै मान्छेले देख्यो। त्यस कारणले अब यस्तो कुरा सस्तो कुरामा चाहिँ नि कुनै दम हुँदैन। त्यस्तो त्यो अध्यक्ष पनि होइन र त्यस्तो सबै त्यहाँ युवा सङ्गठनकै प्रतिनिधिहरू गएका थिए। जहाँसम्म मलाई थाहा छ,
तर राप्रपाका युवाहरू त्यहाँ थिएनन्, घुसपेट भएको छ, बाहिरी मान्छे थिए भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन किन भन्दै हुनुहुन्छ?
त्यो त यो कुरा त उहाँलाई सोध्नुहोस्, मलाई थाहा छैन।
अनि मैले उहाँलाई सोधेको थिएँ, उहाँले होइन त्यस्तो थिएन, त्यहाँ अन्य मान्छेहरू थिए, त्यहाँ राप्रपाका युवाहरू नै थिएनन्, कतिपय मान्छे बाहिरबाट घुसपेट भएका थिए, त्यो धवल शमशेर राणाले गर्नुभयो भन्ने उहाँको भनाइ छ।
मलाई धवल शमशेर राणाले यस्तो काम गर्दैन महेशी। अहिलेसम्म मेरो इतिहासमा, मेरो करियरमा मैले गलत काम जबरजस्ती गर्ने अथवा हिंसाको बाटो मैले लिँदैन। तर अन्याय भएपछि बोल्नको लागि म डराउँदिनँ, चाहे जो होस्। त्यस कारणले मैले यस्तो काम गर्दा पनि गर्दैन र चाहिँ नि तपाईँहरूले धवल शमशेरले यस्तो काम गर्ला भनेर ठान्नु पनि हुँदैन।
अनि हामी पत्याएका छैनौँ, तपाईँसँग संवाद गर्न आएका छौँ नि, कुरा त प्रश्न पार्नु पऱ्यो नि। एकतर्फी रूपमा महाधिवेशन आउँदैछ, राप्रपा अध्यक्षले यसो भन्दै हुनुहुन्छ।
मैले भन्दैछु मैले यस्तो काम गर्दै गर्दैन र युवाहरू नि आक्रोशित भएको, जब भोटरै लिस्टै थिएन भने यो के गर्नु खोज्यो भनेर उहाँहरूले रोकेर आफ्नै हिसाबले निर्णय गरेका छन्। अब त्यसको छलफल होला, एउटा कुनै टुङ्गोमा पुग्ला।
महामन्त्रीज्यू, तपाईँ पार्टीको महामन्त्री, तपाईँलाई दुःख लागेको छ होला राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिकभित्र युवा सङ्गठनको अधिवेशनमा यस्तो खालको हरकत, यस्ता विषयहरू आउनु, त्यस्तो होहल्ला हुनु, यसले राम्रो नजिर स्थापित गर्यो त्यो पार्टीभित्र। प्रजातान्त्रिक पार्टी हो नि त, राष्ट्रिय प्रजातन्त्र पार्टी त।
त्यही त मैले यहाँलाई निवेदन गरिहालेँ नि, कुनै पनि अधिवेशन गर्दाखेरि त्यसको नियम कानुन विधि हुन्छ, त्यसलाई फलो गरेर गर्दाखेरि कसैलाई आपत्ति हुन्न, जो जिते पनि भइगयो होइन, चाहे त्यो वार्डको होस् चाहे त्यो महाधिवेशन होस्। तर मैले कब्जा गर्छु, मैले एकतर्फी गर्छु, मैले पेलेर लग्छु भन्ने पनि आजकलको जमानामा कोही मान्नेवाला छैन महेशी। त्यसमा अब त्यसको दुई मतै छैन।
त्यसमा चाहिँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यो हिसाबले जानुभयो त्यो जिल्ला अधिवेशनमा पनि युवाहरूको।
अब मैले यहाँलाई भनिहालेँ नि, भोटरै लिस्ट नभएर ननिकालेर अधिवेशन के गर्नु खोज्यो हो, मेरो समझको बाहिर छ।
अब तपाईँले चाहिँ त्यसो भए धवल शमशेर राणा पक्षका युवा ज्योति लामालाई चाहिँ तपाईँहरूले समितिमा त्यहाँ चयन गरेर उहाँलाई अगाडि सार्नुभयो टिका लगाएर, त्यो चाहिँ के हो?
फेरि तपाईँले तपाईँ तपाईँ भनिराख्नु भएको छ, मेरो त्यो घटनामा म छँदा पनि छैन, मेरो संलग्नता पनि छैन, काठमाडौँको युवाहरूले गरे हो।
तर ज्योति लामालाई तपाईँ पक्षधर भनिएको छ नि त।
अब न्यायको पक्ष हामी जहिले पनि रहन्छौँ, अन्याय हुन चाहे जो होस्, जसलाई अन्याय पर्न लाग्छ हामी त्यसलाई रोक्ने प्रयास गर्छौँ।
उहाँलाई किन अगाडि सारियो? उहाँलाई चाहिँ अब त समिति चयन गरियो, त्यो ज्योति लामालाई अगाडि सार्यो।
त्यो त अब काठमाडौँको युवकहरूलाई सोध्नुपर्छ होइन, मैले त उहाँलाई पहिले चिन्या पनि होइन, पछि चयन गरिसकेपछि मैले भेट्या हो, मलाई मान्छे ठिकै लाग्यो, त्यस्तो कुनै अभद्र किसिमको अथवा चाहिँ हिंसा मन पराउने अथवा मैले त शालीनै मान्छे मैले भेटाएँ
हजुर। अब उहाँलाई मेरो एउटा प्रश्न के थियो भने, तपाईँ झापाको जिल्ला सभापति भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई आज पार्टीको यो भार बोकाउने हातमा चाहिँ काँध थाप्ने काम धवल शमशेर राणा लगायतका नेताहरूले गर्नुभएको थियो। तपाईँले आज पार्टीमा स्वेच्छाचारी निरङ्कुश ढङ्गले किन अगाडि बढ्नुभयो भन्ने मेरो प्रश्नमा उहाँको जवाब के थियो भने, मलाई कसैले काँध थापेको होइन, मेरै बलबुताले म आएको हुँ। त्यसो भए पशुपति शमशेर राणालाई त्यति बेला अगाडि सार्ने कुरा थियो, किन आफ्नो चाहिँ आफ्नै दाजुभाइलाई उहाँले किन चाहिँ साथ काँध नथापेको, मलाई किन थापेको त भनेर उहाँ प्रश्न गर्दै हुनुहुन्छ। अब राजेन्द्र लिङ्गदेनज्यूलाई यसको जवाब के दिने हो?
होइन। हामीले नयाँ पुस्ता ल्याउने भनेर जुन अभियान मैले सुरु गरेको थिएँ, त्यो अभियानमा पशुपति शमशेर राणालाई हामीले सहयोग गर्ने स्थिति नै थिएन। नयाँ पुस्ताले सहयोग गर्नुपर्ने, म लड्न भनेको स्थिति त अब पशुपति शमशेर मेरो दाइ पनि हो, मेरो नजिकैको श्रीमतीतिरबाट पनि ससुरा पनि हुन्।
हो।
अनि मैले उहाँसित लड्न नसुहाउने, दुईवटा राणाजी लड्न जग्गा चाहिँ हुन्थ्यो, त्यस कारणले मैले लड्न नसक्ने भएँ र लिङ्देनजीलाई अगाडि सारेर हामीले पूर्ण रूपले सहयोग गरेको हो। पछि पशुपति शमशेर लडेनन्, त्यो आफ्नै ठाउँमा छ। हामीले सहयोग गरेकै हो लिङ्देनजीलाई, त्यो कुरा उहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यो विषयमा मैले के भनिराख्ने,
तर म त मेरै बलबुताले मेरै क्षमताले आएको भन्नुहोस् उहाँ।
ठिक छ, उहाँले त्यस्तो भन्नुहुन्छ भने हामीले के भन्नु छ, केही भन्नु छैन।
अब उहाँले के भन्नुभएको छ भने म त्यतिखेर अध्यक्ष हुँदाखेरिमा हामीले कमल थापालाई कहिले गाली गरेनौँ, कमल थापालाई गाली गरेर म आएको होइन, अहिले मलाई चाहिँ महाधिवेशन आउँदैछ, मलाई किन गाली गर्नु पर्यो?
मैले कहाँ गाली गरिरहेको छु? तपाईँले कसरी प्रश्न सोधिराख्नु भएको छ?
उहाँको भनाइ त्यो छ क्या।
होइन, मैले अहिले पनि त तपाईँको मिडियामा तपाईँले अध्यक्षज्यूलाई अङ्कित गरेर कुरा सोध्नु भएको, मैले गाली गरेको छु?
हो हो, छैन।
मैले अध्यक्षज्यूलाई गाली गरेकै छैन। म कसैलाई पनि गाली गर्दैन। म त्यो क्षुद्र बोल्ने पनि होइन, अर्कालाई धम्काउने, अर्कालाई होच्याउने र अर्काको विषयमा व्यक्तिगत कुराहरूमा मैले के बोल्ने मान्छे पनि होइन। तपाईँले कति प्रश्न सोधिराख्नु भएको छ, मैले त्यस्तो शालीन रूपले जवाब दिइराखेको छु।
हो।
कुनै दोष पनि लगाएको छैन, लगाउने पनि छैन। अब कालान्तरमा सबै कुरा प्रष्टै सबले बुझेको छन्, अब भनिराख्नु पर्ने छैन।
कमल थापालाई कहिले गाली गरिएन, कमल थापालाई गाली नगरेर पनि म पार्टीको अध्यक्ष भएँ, गाली गर्न आवश्यकै छैन भन्ने उहाँको जुन भनाइ छ अध्यक्ष राजेन्द्र लिङ्गदेलको।
मैले कहाँ गाली गरेको छु त? मैले कहिले अहिलेसम्म यत्रो मिडियामा मैले बोलेको छु, एक ठाउँमा पनि मैले अध्यक्ष बेठिक हो, अध्यक्षलाई गाली गर्ने शैलीमा मैले बोलेको छैन। मेरो त्यस्तो स्वभावै होइन।
हजुर, भनेपछि अब उहाँलाई मैले अर्को एउटा प्रश्न के गरेँ भने एउटा पार्टीको महामन्त्री हो धवल शमशेर राणा, आज राप्रपालाई यहाँसम्म ल्याउन उहाँको पनि ठुलो योगदान छ। तपाईँ अध्यक्ष भएको हिसाबले छलफल गरेर अगाडि बढ्ने सम्भावनामा तपाईँ लचक नभएको कि धवल शमशेर राणाजी लचक नभएको भन्ने मेरो प्रश्न थियो। त्यसमा उहाँको जवाब के थियो भने म अध्यक्ष हो, म सधैँ तयार छु, उहाँहरू आउनुहोस्, छलफल गरौँ, पार्टीमा यस्ता कुराहरू बाहिर नलैजाउँ, महाधिवेशन आउँदैछ, स्वच्छ प्रतिस्पर्धा गरौँ भन्ने मेरो चाहना हो भन्ने उहाँको भनाइ छ।
म यही कुरा तपाईँको लिएर मैले 6-7 चोटि अध्यक्षको घरमा गएर मिलेर जाउँ, लिनु दिनु केही छैन, एउटा सानो पार्टी हो, यसलाई ठुलो बनाऊ भनेर धेरैचोटि प्रयास गरेँ मिलेर जान, तर त्यो सम्भव भएन।
हजुर।
र अहिले पनि म तपाईँको मिडिया होइन अरूमा पनि मैले भनेको छु, उहाँ पार्टीको अध्यक्ष हो, अभिभावक हो, उहाँले ल अब सबैजना सहकार्य गरेर जाऊँ, एकल निर्णय होइन सामूहिक निर्णय गरेर जाऊँ, सबैको कुरा सुन्छु, यो प्रजातान्त्रिक प्रणालीकोमा चल्ने पार्टी हो, सबैको राय सल्लाहसित म चल्छु भने हामी भोलि मिल्न तयार छौँ, भोलि मिल्न तयार छौँ। म त पटकमा 6 चोटि गइसकेँ, 7 चोटि उहाँको घरमा यही कुरा लिएर।
ए तपाईँ 6-7 पटक जानुभएको छ अध्यक्ष राजेन्द्र लिङ्गदेल घरमा, लामाटारमा जानुभएको छ?
6-7 हो नि, उहाँलाई सोध्नुहोस्, पहिले कहाँ यहाँ महालक्ष्मीमा बस्नुहुन्थ्यो, त्यहाँ पनि गयो, लामाटार पनि गएको छु। अब यो पार्टीलाई कति मेहनत गरेर एक गराइयो, पार्टीको महाधिवेशन गराइयो, नयाँ नेतृत्व ल्याइयो, पार्टीलाई देशकै पहिलो पार्टी बनाउने भनेर सोच लिएर अगाडि बढेको र झगडा गरेर हुँदैन, मिलेरै जानुपर्छ भनेर मेरो दृष्टिकोण प्रष्टै थियो र मैले 4 वर्षसम्म, 3.5 वर्षसम्म मैले यो प्रयास गरिराखेँ।
हजुर।
तर अब सम्पूर्ण प्रयास असफल भएपछि अब महाधिवेशनमा जे हुन्छ, कार्यकर्ता 4000 कार्यकर्ताहरूले आफ्नो विवेक प्रयोग गरेर नेतृत्व चयन गर्छन्, त्यसमा हामी सबैले स्वीकार्नु पर्ने हुन्छ। खालि महाधिवेशनको क्रममा निष्पक्ष रूपले प्रतिनिधि छनौट हुन दिनुपर्छ।
हो।
त्यो निष्पक्षता भएन भने कोहीले मान्नेवाला छैन।
भनेपछि उहाँको बोलाइ र कर्म गराइमा फरक हो त। त्यसो भए उहाँले त के भन्नुभएको छ भने म धवल शमशेर राणालाई पनि अध्यक्षमा सहयोग गर्न तयार छु, तर हाम्रो विधानले चाहिँ दुई कार्यकाल चाहिँ अध्यक्ष हुने व्यवस्था छ, त्यसको लागि म प्रतिस्पर्धामा आउन पनि सक्छु नआउन पनि सक्छु, अहिले मैले निर्णय गरिसकेको छैन। म राम्रो स्वच्छ तरिकाले हामी कुराकानी वार्ता गऱ्यौँ भने धवल शमशेरजीलाई म सहयोग गर्न तयार छु, तर यो शैलीले भएन भन्ने उहाँको भनाइ छ।
मेरो के शैली, अब तपाईँ मेरो शैली तपाईँ देखि नै राख्नु भएको छ, मैले के भनेको छु र? मैले गाली गलोचमा उत्रेको छैन, आरोप लगाएको छैन, अझै भएकै कुरा गरिरहेको छु होइन। भएको कुरालाई पनि तितो रूपले मैले प्रस्तुत गर्दैन। मैले के गर्नु पर्यो अरू?
अब राजेन्द्र लिङ्गदेलसँग असन्तुष्टि के हो? उहाँको भनाइ के छ भने म पार्टीमा आइसकेपछि मैले कार्यकर्ताहरू पनि थप्दै गएको छु, पार्टीलाई राम्रो बनाउँदै गएको छु, मैले जे गरेको छु राम्रै गरेको छु जस्तो लाग्छ। धवलजीहरूलाई किन मन नपरेको भन्दै हुनुहुन्छ उहाँ?
मलाई केही होइन, उहाँ व्यक्तिगत रूपले मेरो केही पनि छैन उहाँको विरोधमा होइन। खालि मैले के सुरुबाटै भन्दै आएको छु भने पार्टी सबैको हो, सबैको राय सल्लाह सुझावमा चल्नु पर्यो। कहिले कहिले विमति हुन्छ पार्टीभित्र, घरभित्र त हुन्छ, पार्टीभित्र विमति हुन्छ।
हो।
त्यो विमति भए बेलामा प्रजातान्त्रिक प्रणालीमा त्यसको निर्णय गर्नुपर्छ। त्यसमा कोही जित्यो कोही हारेको सवालै छैन। र सबैको राय सल्लाहले पार्टी चल्न सक्यो भने हरेक निर्णयको ओनरसिप सबैले लिन्छन्। कसैलाई एक्लो व्यक्तिले त्यो भारी उठाउनु पनि पर्दैन। त्यति हो मेरो भनाइ। सहमतिमा, सहकार्यमा, सल्लाहमा पार्टीलाई चलाउनुहोस्, पूर्ण रूपले सहयोग गर्न तयार छौँ। एकल निर्णय गर्नु खोज्छ भने एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, पार्टी बिग्रिन्छ, मनमुटाउ हुन्छ। त्यस कारणले सहमति र सहकार्यमा चलाउने बाहेक प्रजातान्त्रिक पार्टीलाई अर्को उपाय छैन।
हजुर, तर उहाँले के भन्नुभयो भने राप्रपाको विधानमा चाहिँ प्रवक्तालाई हटाउन नपाउने भन्ने कुरा पनि छैन। अध्यक्षले एकल निर्णय गरेर प्रवक्ता हटाउन पनि सक्छ। उपाध्यक्षलाई पनि मैले मेरो म अनुकूल नभएको भएर उपाध्यक्षलाई मैले मेरो आफ्नो हक अधिकार प्रयोग गरेर कारवाही गरेँ भन्नुभएको छ।
अब विधानमा नियुक्त गर्ने अधिकार छ, कसैलाई निकाल्न पर्ने त्यहाँ कसरी निकाल्ने भनेर छैन। त्यहाँ निकाल्न पाउने भनेर त्यो यो कुनै एनजिओ होइन, कुनै कम्पनी प्राइभेट कम्पनी होइन, हायर एन्ड फायर गर्न पाउने, यो त राजनीतिक दल हो। कार्यकर्ताहरूको लामो समयसम्म लगानी हुन्छ, मेहनत हुन्छ, मान मर्यादा हुन्छ। त्यसरी गर्दाखेरि सरसल्लाहमा गर्दाखेरि समस्या हुन्न थियो। तर अब कसैले सहयोग गरेन, कसैले विरोध गर्यो भन्दैमा भ्याट्ट हटाइदिने त्यो काम गर्नु भएन।
तर मेरो अधिकार हो, मैले हटाउन पाउँछु, उपाध्यक्ष पनि म अनुकूल हुनु भएन, त्यही भएर मैले कारवाही गरेँ भन्नुभएको छ उहाँ।
अब त्यो अधिकार कहाँ लेख्या छ सुन्नुहोस् न, कहाँ लेख्या छ तपाईँको अधिकार हो, तपाईँले निकाल्नुपर्छ भने विधान तपाईँले पनि हेरे हुन्छ महेशजी। नियुक्त गर्ने हो, निकाल्न पाइन्न। निकाल्ने प्रक्रियामा जानुपर्छ, सरसल्लाह गर्नुपर्छ। कसैलाई बेइज्जत गर्न पाइन्छ, कसैको मान मर्यादा हानि, मान मर्यादा मानहानि गर्न पाइन्छ, उसलाई आफ्नो सफाइ दिन मौका दिनु पर्यो। हाम्रो विमति भने यस्तै कुरामा हो।
हजुर, तपाईँ पार्टीको महामन्त्री धवल शमशेर राणा, अध्यक्ष राजेन्द्र लिङ्गदेन, तपाईँको कन्फ्लिक्ट चाहिँ कहाँबाट सुरु भएको?
अब त्यही यही हो, अरू केही छैन। व्यक्तिगत रूपले त उहाँको र मेरो के पनि छैन है। मेरो भनाइ यति हो कि सहकार्य, सहमति, सरसल्लाहमा पार्टीलाई लैजानु पर्यो। एकल निर्णय गरेर पार्टीलाई लग्नु हुँदैन, त्यसले एक्सिडेन्ट हुन्छ। पहिले पनि यही भएर हामीले नयाँ पुस्ता ल्याउनु परेको, अहिले पनि त्यही प्याटर्नमा हामी गइरहेको छौँ। असहमति भने यति हो, अरू केही खास छैन। एजेन्डामा कुरा मिलेकै छ, त्यस्तो कुनै आपत्ति पनि छैन। सरसल्लाह गरेर अब यो त्यही त कसैलाई निकाल्नु हुँदैन, सरसल्लाह गर्नुपर्छ। चित्त नबुझ्ला, गम खानुपर्छ। यत्रो ठुलो पार्टीमा कहिले कोहीले विरोध गरे हुन्छ, कोहीले समर्थन गरे हुन्छ, विरोध गर्ने बित्तिकै त्यसलाई टार्गेट गर्नु हुँदैन भन्ने यस्तै यस्तै कुरा हो खासै।
तर सतहमा नि महामन्त्रीज्यू हेर्नुहोस् त, तपाईँहरू छुट्टै बेला तपाईँकै निवासमा भएको थियो।
त्यो अब
राजेन्द्र लिङ्गदेलले जब प्रवक्ता हटाउनु भयो, जब उपाध्यक्षलाई कारवाही गर्नुभयो, तपाईँहरू छुट्टै भेला बस्नुभयो।
होइन भेला, मैले यहाँलाई महेशजी भनिहालेँ नि, मैले आफ्नो जिन्दगीमा अन्याय गर्दैन र अन्याय पनि सहँदैन र गरेको पनि देख्न सक्दैन। यो भन्दाखेरि योभन्दा के भनौँ त, कसैमाथि अन्याय हुन्छ, कसैको मानहानि हुन्छ भने धवल शमशेर चुप लाएर बस्न सक्दैन। त्यो कुरा उहाँले पनि सबैले बुझेका छन्।
तर अब के हो हेर्नुहोस्, तपाईँ कुरा सुन्दाखेरिमा धवल शमशेर राणा एउटा संसदबाट तलब पनि लिँदैन, एउटा स्वच्छ छविको व्यक्ति हामी तपाईँलाई चिन्छौँ। राजेन्द्र लिङ्गदेलको कुरा सुन्यो त्यस्तै छ, म पार्टीलाई सुधार्न आएको छु, मैले के गल्ती गरेको छु उहाँ भन्नुहुन्छ। तर पार्टीको कुरा सतहमा आयो, जनमानसमा आयो। आज धवल शमशेर राणा र राजेन्द्र लिङ्गदेलको यो कुरा छताछुल्लो बाहिर आम मानिसलाई यिनीहरूको यो प्रतिस्पर्धा, एउटाले चाहिँ म पुरानो चाहिँ नेता राप्रपामा दुःख गरेको पार्टीलाई यहाँसम्म ल्याएको भन्ने धवल शमशेर, एउटा राजेन्द्र लिङ्गदेलले म लिम्बूको छोरा पार्टीमा मैले के सितैमा दिएर अध्यक्ष पद पाएको हो र सबैको जनमत पाएर आएको मान्छे भन्ने कसो कुरा पत्याउने हामीले?
ठिकै छ नि, ठिकै छ नि।
जनतालाई भ्रम भयो नि त।
मलाई यो विषयमा केही भन्नु छैन, जे भयो भइहाल्यो, पुरानो कुरालाई नकोट्याम, कोट्याएर त्यसमा केही फाइदा हुनेवाला छैन। अब महाधिवेशन आइरहेको छ, 4-5 महिनामा महाधिवेशन हुन्छ, 4,000 कार्यकर्ताले भोट हाल्छन् आफ्नो सुविवेक प्रयोग गरेर, जसलाई नेतृत्वमा ल्याउँछ हामी सबैले स्वीकार्छौँ, त्यसमा ठुलो कुरै छैन। अब पुरानो कुरालाई कोट्याएर महेशजी के अर्थ आयो?
भनेपछि अब प्रतिस्पर्धा महाधिवेशनमै हुन्छ।
अब महाधिवेशन हुनु त्यो स्वाभाविकै हो, के फरक परेर एउटा
तर पहिलो गाँसमै ढुङ्गा भयो नि त युवाहरूको जिल्ला अधिवेशनमा हेर्नुहोस् त त्यो हात हालालको अवस्था।
त्यही त। अब मैले यही भने त्यो जबरजस्ती एकतर्फी रूपले के कुरा लग्न खोज्यो भने त्यसको प्रतिवाद भइहाल्छ। विधि प्रक्रियालाई अँगालेर अगाडि बढ्यो भने कसैले केही भन्दैन, जसले जित्दा पनि हुन्छ।
स्वच्छ प्रतिस्पर्धामा उत्रन तयार हुनुहुन्छ तपाईँ, अध्यक्षको लागि उठ्नुहुन्छ होइन महाधिवेशन?
होइन, मैले आफ्नो मुखले त्यस्तो भन्दैन। हाम्रो समूहले, नेताहरूले, कार्यकर्ताहरूले मलाई उठ पार्टी हाँक्नुपर्छ भन्यो भने म पछाडि हट्ने मान्छे होइन। तर म आफै मै हुनुपर्छ, मैले त मेरो सबैजना मेरो पछि लाग भन्ने मान्छे पनि होइन म।
राजेन्द्र लिङ्गदेनले गर्न नसकेको र पार्टीलाई उसले नगरेको कुरामा धवल शमशेर राणा मानिलिउँ, अझ तपाईँ अध्यक्ष हुनुभयो भने तपाईँले के गर्नुहुन्छ पार्टीलाई?
मैले यहाँलाई भनिहालेँ नि, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीलाई एक ठाउँमा ल्याएर यो देशले खोजेको वैकल्पिक शक्ति निर्माण गरेर जनताको सामु पेश हुन्छौँ र देशको कायापलट गर्न हामी लाग्छौँ। राजा सहितको सनातन धर्म, हिन्दू अधिराज्य बोलीमा मात्रै होइन, व्यवहारमा पनि ल्याउने पूर्ण रूपले हामी प्रयास गर्छौँ।
त्यो कुरा अध्यक्ष राजेन्द्र लिङ्गदेनले गर्न सक्नु भएन।
अब उहाँले 3.5-4 वर्ष मौका पाए, अब त्यो मौकामा कसो कसो भयो, के के भयो, अब हाम्रो अगाडि छर्लङ्गै छ।
अनि के छ ल तपाईँहरूको भनाइ के हो, उहाँले के गर्न सक्नु भएन?
होइन, अब राप्रपा जसरी जान
के सोचेर राजेन्द्र लिङ्गदेनलाई नेतृत्व दिएको थियो?
अब नयाँ पुस्ता आयौँ, अब हामी सबै मिलेर यसलाई अगाडि बढाउँला भनेर सोचेको थिएँ, त्यस्तो हुन सकेन। अब मैले भनिहालेँ नि, त्यो पुरानो कसैलाई आरोप लगाएर त्यसको अर्थै छैन महेशजी। अगाडि भविष्य हेर्नुपर्छ, भूतकाललाई हेरेर के अर्थ आएर। अब
अब यो आफू अनुकूल वातावरण बनाउने काम हो कि के हो? राजेन्द्र लिङ्गदेनले जुन गतिविधि गर्नुभएको छ त्यो भनेको चाहिँ उहाँले महाधिवेशनको लागि अनुकूल बनाउनको लागि प्रवक्ता हटाउने, रोशन कार्कीलाई भर्ती गर्ने, उपाध्यक्षलाई कारबाही गर्ने, उहाँले महाधिवेशनलाई आफू अनुकूल बनाउन त्यसो गर्नुभएको त्यसो भए?
सम्भावना त्यस्तो पनि छ। अब अहिले महाधिवेशनको मुखमा मान्छेलाई हटाउने, मान्छेलाई भर्ना गर्ने, अहिले नियुक्ति दिने, हटाउने, पदमुक्त गर्ने, यो त प्रजातन्त्र प्रणालीमै नमिल्ने कुरा हो।
तपाईँहरूको तयारी के छ त त्यसो भए?
के तयारी हुनु? अब सबैले हेर्नुहोस्, यो पुरानो पार्टी हो, सबैले सबैलाई चिनेको छ। महाधिवेशनको डेट निस्केपछि हामी कार्यकर्ता कहाँ जान्छौँ, कार्यकर्ताले हामीलाई विश्वास गर्यो भने जित्छौँ, विश्वास गरेन भने जसलाई जित्छौँ उसलाई सहयोग गर्छौँ।
है दुई पक्षले साम दाम दण्ड भेद प्रयोग गर्ने हो महाधिवेशनमा राप्रपाभित्र?
अब म त त्यस्तो म उम्मेदवार भयो भने त्यो साम दाम दण्ड भेद गर्ने मान्छे नि होइन म। म अहिलेसम्म मेरो इतिहासमा पार्टीको कुनै पनि निर्वाचनमा हारेको छैन। दुई दुईवटा महाधिवेशनमा अत्याधिक मत ल्याएकै हो, सबभन्दा धेरै मत ल्याएकै हो हामीले। मैले कसैलाई पैसा दिएर किन्ने पनि छैन। म त आफ्नो आम निर्वाचनमा त पैसा खर्च गर्दैन भनेपछि कार्यकर्ताले बुझेका छन्, जनताले बुझेको छ, चिनेको छ, जिताउँछन्। त्यहाँपछि कुनै प्रकारको अवैध कार्यक्रम गरिन्न, काम गरिन्न, पैसा खाइन्न, घुस खाइन्न। त्यस कारणले पटक पटक मेरो जिल्लामा पनि मलाई जिताउनै खोज्छन्, जिताउँछन् नि। जिताएपछि एक पैसा कसैको खाइन्न। आफ्नो तलब भत्ता त यो दशन बिसन सालबाट जनतामा बाँड्दैछु।
हो।
त्यस कारणले भ्रष्टाचार गर्ने त परेको कुरा हो। सरकारबाट कुनै आर्थिक लाभ पनि नलिने मेरो प्रण छ राजनीतिक जीवनमा। त्यो अहिलेसम्म मैले कायमै राख्न सकेको छु र कार्यकर्ताले बुझेकै छन्, सबैले बुझेको छ यो कुरा।
हजुर।
जे निर्णय गर्छ म स्वीकार्छु।
अब तपाईँले नगर्नु होला, अध्यक्ष राजेन्द्र लिङ्गदेनले सामदाम दण्डभेद प्रयोग गर्नुभयो भने यहाँहरू कसरी प्रतिवाद गर्नुहुन्छ?
खेर कार्यकर्ताले बुझ्छ नि यो कुरा।
आजकलको जमानामा कोही लाटो छैन। मैले भनिहालेँ यहाँलाई, सबले सबलाई चिनेको छ, त्यसमा कुनै अप्ठ्यारै छैन। अब
तर शङ्का भयो नि त महामन्त्रीज्यू, यो राप्रपाको महाधिवेशन स्वच्छ ढङ्गले निर्वाध रूपमा अथवा एकदमै स्पष्ट ढङ्गले निष्वाद रूपमा चाहिँ अगाडि बढ्छ भन्ने कुरामा त प्रश्न उठ्यो नि त।
हेर्नुहोस्, अब हामी त हेर्नुहोस्, हामी त कुनै पनि विधानभन्दा बाहिर गैर कानुनी काम अथवा महाधिवेशनलाई प्रभावित गर्ने गलत ढङ्गले काम गर्दैनौँ। म हुने जालसम्म म गर्न पनि दिन्न अरूलाई, तर अरूले गरेको त्यस्तो गर्न खोज्यो भने चुप लाएर पनि बस्दिनँ। निष्पक्ष रूपमा कार्यकर्ताको निर्णय आउनुपर्छ र सबैले स्वीकार्नुपर्छ। यो विषयमा पटक पटक के सोध्नुहुन्छ, अगाडि बढ्नुहोस्।
हजुर, मलाई एउटा त्यसै प्रश्न भनिदिनुहोस्, यदि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन तपाईँहरूको बिचमा छलफल भएर ल महामन्त्रीज्यू अब अध्यक्ष पदमा म नै अगाडि बढ्छु, तपाईँहरूले भनेका कुराहरू म पुरा गर्छु भनेर राजेन्द्र लिङ्देनले यहाँहरूसँग वार्ता छलफल गर्नुभयो भने यहाँहरू दिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब मैले मात्र एक्लै दिएर नदिएर हुँदैन, पुरै समूह छन्, धेरै नेताहरू छन्। पहिले उहाँले त्यो कुरा लिएर आउनुभयो भने साथीहरूको बिचमा छलफल हुन्छ,
सर्वसहमतिमा दिन तयार भयो भने तपाईँ एक्लैले रोक्नुहुन्न?
होइन? सबै साथीहरूले हेर्नुहोस्, म कस्तो मान्छे भने महेशजी, जे सबले भन्छन् म मान्ने मान्छे हो। म एक्लै, मेरो एकल निर्णय यही हो, योभन्दा बाहिर म मान्दैन भन्ने मान्छे नै होइन म। त्यस कारणले जे साथीभाइहरूले भन्छन् म त्यसमा मान्छु र अडिग पनि रहन्छु।
अब तपाईँको पछाडि प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे लगायतका चाहिँ दिग्गज नेताहरूको साथले कतै यहाँ हौसिनु भएको त होइन? किनभने महाधिवेशन भनेको त के हुन्छ अन्तिमसम्म थाहा हुँदैन, भोलि त्यस्तो अवस्थामा यहाँ कतिको चनाखो हुनुहुन्छ?
होइन, म के होसिने र नहोसिने, तपाईँलाई म होसियार जस्तो लाग्छ। म त कार्यकर्ताको वर्डिकलाई मान्ने मान्छे हो। कुनै पनि खालको गैर कानुनी अथवा विधानभन्दा बाहिर अथवा महाधिवेशनलाई गलत रूपले प्रलोभन अथवा चाहिँ नि देखाएर अथवा गलत उपायहरू प्रयोग नगर्ने मान्छे हो। मलाई के होसिने र नहोसिने,
हजुर, अब थोरै इतिहासको कुरा गरौँ। कमल थापाले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर गणतन्त्रसँगै मिलेर राजनीति गरे भन्ने यहाँहरूको आरोप थियो। राजेन्द्र लिङ्देनले पनि गणतन्त्रको राजनीति गरेर उप प्रधानमन्त्री पद खान खोज्नुभयो, यसमा ठुलो असन्तुष्टि पार्टीभित्र थियो, म बुझ्छु त्यो कुरा। अब धवल शमशेर राणा यदि अध्यक्ष पदमा तपाईँ निर्वाचित भएर महाधिवेशनबाट आउनुभयो भने, मैले अगाडि पनि सोधेको छु तर अझ बढी जान्न म के चाहन्छु भने तपाईँले राप्रपालाई कस्तो शक्ति बनाउनुहुन्छ नेपालमा?
मैले यहाँलाई भनिहालेँ नि, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीलाई एक ठाउँमा ल्याएर जनताको सामु एउटा वैकल्पिक सशक्त एउटा वैकल्पिक शक्तिको रूपमा पहिले प्रस्तुत गर्ने, त्यहाँपछि जनताको अभिमत माग्ने, त्यहाँपछि देश चलाउने र देश चलाउने क्रममा राजासहितको हिन्दू राष्ट्रलाई प्राथमिकता दिएर अगाडि बढ्ने। है, हामी गणतन्त्र विरोधी हौँ, सङ्घीयता विरोधी हौँ, त्यसमा होइन।
सरकारमा जाँदै नजाने।
अब यस्तो खालको सरकारमा गइन्न। मलाई प्रश्न सोद्धाखेरि हामीले सरकारमा जाने क्रममा गणतन्त्र र सङ्घीयताको विरोधमा हाम्रो एजेन्डालाई टेवा दिन सक्ने अथवा इस्टाब्लिस गर्न सक्ने भयो भने जाँदा फरक पर्दैन, तर यो गणतन्त्रवादीहरूको पुच्छर लागेर जानुहुन्न भन्ने मेरो सुरुबाटैको मनसा हो।
हजुर, अब तर दुर्गा प्रसाईले तपाईँहरूलाई के आरोप लगाइदिनु भने उहाँ अब तिनकुने घटनापछि लामो समय हिरासतमा बस्नुभयो, अहिले बाहिर निस्केपछि हिजो उहाँले पत्रकार सम्मेलन गरेर के भन्नुभएको छ भने राज संस्थाको आन्दोलन राजावादीहरूले बिगारे, राप्रपाले बिगार्यो, अब म यो राप्रपासँग कहिल्यै झुक्किन्न भनेर उहाँले जुन कुरा भन्नुभएको छ, दुर्गा प्रसाईलाई यहाँले के भन्नुहुन्छ?
अब दुर्गा प्रसाईजीले जे जे भन्नुभयो उहाँको स्वतन्त्रता छ, उहाँले जे भन्दा पनि हुन्छ। तर तिनकुनेको आन्दोलनमा हामी आमन्त्रितै भएर गएको हो। नवराज सुवेदीको अध्यक्षतामा राज संस्था पुनर्स्थापना समिति बन्यो, त्यसमा 46वटा घटक थिए छन् अथवा भनौँ।
हजुर,
त्यसमा दुर्गा प्रसाईको महाअभियान पनि एउटा घटक हो र हरेक घटकले कार्यक्रम ल्याउँदाखेरि हामी सहभागी हुने। अब म पनि गएर भाषण हरेक ठाउँमा गरेको तपाईँहरूलाई देखिराख्नु भएको छ।
हो,
सानो भए पनि ठुलो भए पनि तिनीहरूलाई ढाडस मिलोस्, तिनीहरूलाई हौसला मिलोस् भनेर धवल शमशेर कहिले पनि पछाडि हटेको छैन, गएर बोल्ने क्रम हो। र त्यस्तै गरेर तिनकुनेमा पनि हामी गएर बोलेर अगाडिको कार्यक्रम घोषणा गर्न गएकै हो, बोल्न गएको हो।
हो,
त्यो त्यो कार्यक्रममा हाम्रो सल्लाह र योजना पनि हाम्रो होइन। त्यस कारणले अब उहाँले जे भन्दा पनि अहिले जे भन्दा पनि हुन्छ, तर यथार्थ त सबैलाई थाहा छ। र जब त्यो अनि त्यो कार्यक्रममा त्यो उग्रता पनि राज्यले घटाए। त्यो चाहिने भन्दा बल प्रयोग, सैकडौँ राउन्ड राइफल फायर, सैकडौँ राउन्ड गोली रबरको, सैकडौँ राउन्ड म्याद गुज्रेको आँसु ग्यास, गर्दा गर्दा मञ्चमा सुद्धा आँसु ग्यास, यस्तो क्रियाकलाप राज्यबाट भएपछि, चाहिने भन्दा बढी बल प्रयोग भएपछि, राज्यको आतङ्कै त्यहाँ भएपछि, त्यहाँ आएका कार्यकर्ता आन्दोलनकारी पनि भड्किएर अनि हिंसा भट्किया हो।
हो।
त्यहाँ हिंसा गर्न आउँछु भने कसले न त्यहाँ खुकुरी ल्याएछन्, न चक्कु छ, न बन्दुक छ, न बारुद छ, न लट्ठी छ।
हो।
52वटा लट्ठी हामीले सङ्कलन गऱ्यौँ, त्यो झन्डा ल्याएको लट्ठी हो 52वटा। अब त्यो झन्डा ल्याएको लट्ठीले आक्रमण गरेर अनि सदन र एयरपोर्ट क्याप्चर हुन्छ। त्यो राज्यको प्रिएम्प्टिभ, उसले राजावादी राष्ट्रवादी आन्दोलन दबाउनको लागि उसले अधिकतम बल प्रयोग गर्यो। त्यही क्रममा हामी त घाइतेहरूलाई उपचार गर्ने क्रममा अस्पतालबाट समातेर पुलिसको जिल्ला परिसरमा राख्यो, थुन्यो। ठुल्ठुला मुद्दाहरू, चारवटा मुद्दा अहिले पनि खेपिरहेको छौँ।
हो।
यो राज्यको आतङ्क हो। यो एउटा राजावादी हिन्दूवादी स्वरलाई दबाउनुको लागि। अब कति सफल भयो भएन त्यो अब कालान्तरले भन्ला। तर यो गणतन्त्र र प्रजातन्त्रको लागि चैत 15 गते एउटा कालो दिन भनेर मान्नुपर्छ।
हजुर।
25 जनालाई गोली लाग्यो, एकजना बिते, एकजना पत्रकारलाई आगो लाग्यो जसले यो धेरै गहिरो चोट परेको छ सबलाई।
हो। हो। हजुर।
त्यो हुनै नपर्ने कुरा हो। आन्दोलन त रोजै हुन्छ नि, हुन्छ, धक्कामुक्का हुन्छ, पुलिससित दुई चारवटा आँसु ग्यास हान्छन्, पानीको फुहारा हान्छन्, सिद्धियो, मान्छे आफ्नो घर जान्छन् साँझ। त्यो ताकी ताकी मान्छेलाई हान्नुपर्ने के थियो कारण?
त दुर्गा प्रसाईले म राप्रपाको जालमा फसेँ, अब मैले चेत पाइसकेँ, अब म फस्दिनँ भन्दै हुनुहुन्छ।
ठिक छ, उहाँको कुरा उहाँ जानु न, मैले यो विषयमा के भन्नु, म के पनि भन्दैन।
र उहाँ त पार्टी खोलेर जाने भन्दै हुनुहुन्छ।
अब उहाँलाई
राजसंस्था सहितको पार्टी खोल्नुभयो भने यहाँहरूको समर्थन रहन्छ होला नि त दुर्गा प्रसाईलाई।
अब हामी प्रष्टै छौँ नि, राजावादी राष्ट्रवादी सबै शक्तिहरू हाम्रो मित्र हुन्। उहाँले राजालाई नि केन्द्रबिन्दु बनाएर, राज संस्थालाई केन्द्रबिन्दु बनाएर संस्था पार्टी खोल्ने भयो भने हाम्रो मित्रै हो। उहाँले गणतन्त्रवादी सोच लिएर खोल्नुभयो भने त्यो त उहाँ आफै हिँड्नुहुन्छ, हामीले के भन्नु छ, तनाव छन् त्यस्तो
हजुर महामन्त्रीजी एउटा कुरा बताइदिनुहोस् न, जस्तो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर आज गणतन्त्रवादी र उहाँ अब झापामा चाहिँ केपी शर्मा ओलीलाई चुनावमा के एमालेको सहयोगमा उहाँले चुनाव जितेको भन्ने सर्वविदितै छ। तपाईँहरू कतिको दुखी हुनुहुन्छ? तपाईँको नेतृत्व अध्यक्ष राजेन्द्र लिङ्देन नै हो नि त। आज राज संस्थाको आन्दोलन तुइनुमा राज संस्थालाई एउटा ठुलो भारी बोकेर हिँड्ने कुरामा चाहिँ राप्रपा र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन चुक्नुभयो कि चुक्नु भएन?
होइन। हामी प्रयासरतै छौँ महेशजी, कुनै पनि आन्दोलन रातोरात सफल हुँदैन। हाम्रो प्रयास समाप्त भएको छैन। कहीँ हामी चुक्यौँ होला, कहीँ हामीले
अनि तपाईँ महामन्त्रीको रूपमा कसरी विश्लेषण गर्नुभएको छ? पार्टीले के गर्यो यो राज संस्थाको आन्दोलनमा?
अब म प्रष्ट रूपले भन्दाखेरि पार्टीले गर्न सक्ने सम्मान गरेन। चाहे तिनकुनेको आन्दोलन होस्, हामी जेलमा परेपछि पार्टी जसरी खरो रूपले उत्रिन पर्थ्यो देखिएन।
हो।
पछि पनि जेठमा पनि सुरुवात राम्रै भयो, पछि पार्टीका नेताहरूकै बिचमा अथवा आन्दोलनका नेताहरूको बिचमा मन मिलेर अगाडि बढ्न सकिएन। यो सबै दुर्भाग्यका कुराहरू हुन्। गर्न सक्ने हामीले गर्न सकेनौँ भनौँ न। त्यसमा म पनि छु, मैले पनि त्यसको
हो, महामन्त्रीको हिसाबले यहाँले पनि त दायित्वबोध गर्नु पर्यो।
मैले पनि दायित्व बोध गर्नै पर्छ र म गर्छु पनि।
अब मानिलिउँ तपाईँ पार्टीको अध्यक्ष हुनुभयो भने राज संस्था र राजपरिवार जो हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाह राजपरिवारको एउटा भूमिका तपाईँले चाहिँ वास्तवमा गर्न चाहेको राज संस्थाको लागि आन्दोलन र तपाईँले एउटा पार्टीको नेतृत्व लिनुभयो भने के गर्नुहुन्छ?
मैले यहाँलाई भनिहालेँ, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता, गणतन्त्र विरोध एक ठाउँमा ल्याएर राजासहितको हिन्दू राष्ट्रको एजेन्डा जनताको बिचमा राखेर हामी अगाडि बढ्छौँ।
आन्दोलन गर्नुहुन्छ?
किन गर्ने? आन्दोलन नगरेर त उपाय छैन यो देशमा। दुईवटा उपाय छ कि सदनबाट बहुमतबाट ल्याउने, राज संस्था हिन्दू राष्ट्रलाई फर्काउने, कि आन्दोलनको बाटो। हामी दुइटै बाटो प्रयोग गर्छौँ, तर जे गर्छौँ शान्तिपूर्ण रूपले गर्छौँ, अहिंसालाई अँगालेर गर्छौँ। नेपालीले नेपालीलाई मार्ने काट्ने, पुलिस पनि हाम्रै हो, आर्मी पनि हाम्रै हो, सशस्त्र पनि हाम्रै हो। हामी कसैले कसैलाई दुःख दिएर, घाइते बनाएर, मारेर, लडेर भिरेर हामी आन्दोलन हासिल हुन्छ भन्ने मलाई लाग्दैन। हामीले अहिंसाको बाटो, सत्याग्रहको बाटोलाई लिएर जनताको बलमा हामीले यो परिवर्तन ल्याउनुपर्छ। अर्को उपाय छैन। हिंसाको बाटो पटक्कै जानुहुन्न।
हजुर महामन्त्रीज्यू, तपाईँसँग कुराकानी गर्दाखेरि एउटा हुटुटी देख्छु म, एउटा पार्टीको नेतृत्व सम्हाल्ने, पार्टीलाई सही ढङ्गले अगाडि हाँक्ने। तपाईँलाई कतिपयले के भनेका छन् भने धवल शमशेर राणालाई पद चाहिएको हो अथवा उसले वास्तवमै काम गर्छ, यसमा चाहिँ हामीलाई शङ्का छ भन्ने जो प्रश्न गरिरहेका छन्, तपाईँ पदको लागि यो हुटुटी बोक्दै हुनुहुन्छ सो अथवा पार्टीको अध्यक्ष पदको लागि, अथवा तपाईँ केही गर्न चाहँदै हुनुहुन्छ?
कस्तो हुन्छ भने महेशजी, आजकलको जमानामा कसैले जे बोले पनि जनताले पत्याउनन्। नेताहरूले ठुल्ठुलो कुरा गर्छन्, पर्दा पछाडि अर्कै गर्छन्। त्यस कारणले मैले तपाईँलाई र तपाईँको मिडिया मार्फत जनतालाई के भन्न चाहन्छु भने सबैको पृष्ठभूमि हेर्नुहोस्, को व्यक्ति कस्तो छ, कस्तो गर्दै आएको छ, उसको पृष्ठभूमि के हो, बल्ल उसको कुरा पत्याउने नपत्याउने है। मान्छे ओभरनाइट चेन्ज हुँदैनन्। व्यक्तिले जे गर्दै आएछ उसको चाहिँ कति दिन लुक्छ देखिहाल्छ। त्यस कारणले मेरो विगतका काम, मेरो लगनशीलता, मैले सञ्चालन गरेका ठाउँहरू, नगरपालिकाहरू, पार्टीका विभिन्न पोस्टमा बस्दाखेरि गरेको योगदानलाई मापदण्ड बनाएर, नाप्ने मापन बनाएर कार्यकर्ताले निर्णय गर्नुपर्छ। जनताले पनि त्यस्तै हो। म रातोरात बदलिन पनि सक्दैन र म रातोरात राम्रो हुन पनि सक्दैन, म नराम्रो पनि हुन सक्दैन। म जे छु म त्यही छु। जे मैले 20 सालबाट गर्दै आएको छु म आउने दिनमा पनि त्यही गर्छु। मौका पायो भने मैले राम्रो गरेर रहेछु भने म आउने दिनमा पनि राम्रो गर्छु। होइन मैले नराम्रो कामहरू गरेर रहेछु, जनतालाई धोका दिएर रहेछु, भ्रष्टाचार गरेर रहेछु भने मैले मौका पाएँ भने पनि म सुध्रिन्न। त्यस कारणले जनताले, कार्यकर्ताले सबैले सबैको सही मूल्याङ्कन गरेर मान्छेलाई सही ठाउँमा पुर्याउनुपर्छ। त्यहाँ चुक्यौँ भने फेरि दुःख पाउँछन्, सबले दुःख पाउँछन्।
हजुर, भनेपछि आगामी महाधिवेशनलाई यहाँले आफ्नो अहिलेसम्मको राजनैतिक जीवनको एउटा आफ्नो योगदान, कर्मलाई एउटा परीक्षाको रूपमा हेर्नुभएको छ। त्यसो
एकदम सही भन्नुभयो तपाईँले। मलाई रत्ती पनि चिन्ता छैन। खालि मलाई अहिले सामान्य जे गर सुन्नु, स्वच्छ प्रतिस्पर्धामा उत्रिने हो, जहिले पनि मेरो त्यही हो है।
तपाईँ केही प्रयोग गर्नुहुन्न, पैसा खर्च साम अगाडि स्वच्छ प्रतिस्पर्धामा उत्रनुहुन्छ धवल शमशेर राणा।
होइन, अब त्यो इतिहास हेऱ्यो हुन्छ नि, अब सबैलाई थाहा छ। साथीहरूले मलाई अगाडि सार्यो भने, त्यो पनि म भनिरहेको छु, साथीहरूले अगाडि सार्यो भने म एकदमै खुसी हुन्छु कि मेरो मूल्याङ्कन कार्यकर्ताले गर्न पाउँछन् र जे मूल्याङ्कन गर्छ मलाई कुनै चिन्ता रहने छैन।
तपाईँको विकल्पमा अरू कोही मान्छे छ कि छैन राप्रपामा? राजेन्द्र लिङ्देलपछि तपाईँ अथवा त्यसपछि अर्को विकल्प कोही छ?
तमाम छन् नि नेताहरू छन् नि, तमाम नेताहरू छन्। साथीहरूले जसलाई अगाडि सार्छ म स्वीकार्न मैले मेरो बाध्यता पनि हुन्छ, म गर्छु पनि।
तपाईँ आफू छोडेर अर्कोलाई स्वीकार्न तयार हुनुहुन्छ राजेन्द्र लिङ्देल बाहेक?
किन सक्दैन म? कार्यकर्ता साथीहरूले होइन तपाईँभन्दा फलानु मान्छेलाई अगाडि सारौँ भन्यो भने मलाई आपत्ति हुँदैन।
राजेन्द्र लिङ्देललाई फेरि अर्को कार्यकालको लागि स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो परिस्थिति अहिले छैन, आजको दिनमा त्यो परिस्थिति छैन।
हुने सम्भावना?
मैले के भनौँ, तपाईँले भन्नुभयो नि अब सबैलाई मिलाएर लग्छ, सबैलाई चित्त बुझाउँछ भने मलाई के आपत्ति? सबैले हुन्छ भन्यो भने म पनि हुन्न भन्दैन।
तपाईँको रोक रहँदैन, तपाईँ रोक्नुहुन्न, तपाईँ राजेन्द्र लिङ्देललाई अरू कार्यकालको लागि स्वीकार्न पनि तयार हुन सक्नुहुन्छ।
म होइन, अब आजको दिनमा त्यस्तो परिस्थिति छैन, तर सबै साथीहरूले यही गर्नुपर्छ भन्यो भने म नाइ भन्ने पनि मान्छे होइन।
अब अब यो व्यवस्थाको कुरा आउँछ महामन्त्रीज्यू, अहिले काङ्ग्रेस र एमालेको सरकार छ। यो सरकारले संविधान संशोधन गर्ने भनेर बन्यो, व्यवसायको घरमा बनेदेखि कुलमान घिसिङ हटाउनेदेखि लिएर आएर विभिन्न अब आजीवन सेवा सुविधाका विषय आयो, भटजारको हदम्यादको विषय आयो, पछिल्लो समयमा बहुविवाहदेखि ल्याएर स्पेन जाँदाखेरिमा मानव तस्करी, गृहमन्त्रीको मानव तस्करीको विषय, यहाँसम्म आउँदाखेरिमा यो सरकारलाई यहाँले कसरी हेर्नु भएको छ? तपाईँ संसदमा पनि हुनुहुन्छ, संसदको रडाको।
दुई टुकमा भन्दाखेरि पूर्ण रूपले यो सरकार र यो सरकारलाई नेतृत्व दिने नेताहरू पूर्ण रूपले असफल भए। यसमा दुई मतै छैन। तपाईँले नि ती काण्डहरू भनिहाल्नुभयो होइन।
हो।
नेपाली जनताले हेरिरहेको छ, बुझिरहेको छ, वैकल्पिक व्यवस्था शक्ति खोजिरहेको छ। त्यो वैकल्पिक व्यवस्था र शक्ति अगाडि सार्नको लागि हामीले सक्षम भन्ने मलाई विश्वास छ।
अब वैकल्पिक शक्तिको रूपमा उदाएको राजसभाप्रति यहाँको व्यक्तिगत धारणा चाहिँ के हो? यो पार्टीका सभापतिले नखुकार गराउनुहुन्छ, भैरवाबाट स्थानान्तरण भएर।
नै अब मैले भन्दाखेरि रविजीलाई अन्याय त भएकै हो। त्यसरी एउटा पार्टीको सभापति एउटा गृहमन्त्रीलाई त्यस्तो बर्बर क्रूर व्यवहार गर्नु हुँदैन थियो राज्यले। बाँकी सबै कुराहरू उहाँले गरे हो होइन, उहाँ दोषी हो होइन भन्ने कुरा सम्मान्य अदालतमा विचार दिन्छ। त्यो विषयमा अदालतले निर्णय गर्छ, मैले के भन्ने त्यसमा।
उहाँमाथि राजनैतिक प्रतिशोध भएको भन्ने यहाँलाई लाग्छ?
त्यो त प्रष्टै हो, त्यो त हो। तर अब जुन आरोप उहाँलाई लागिरहेछ त्यो आरोपको विषयमा त सम्मान्य न्यायालयले छिनोफानो गरिहाल्छ।
व्यवस्था चाहिँ के कारणले फेल भयो भन्ने यहाँहरूलाई लाग्छ? किनभने यो व्यवस्थाको उत्तम विकल्प भनेको चाहिँ उन्नत लोकतन्त्र भन्छन् यहाँ मान्छेले।
एउटा त यो दुईटा होइन, दुईटा कुराले यो व्यवस्था फेल भएको। प्रथम कुरा त यो व्यवस्थालाई सञ्चालन गर्ने जुन नेतृत्वमा गए मान्छेहरू, तिनीहरू व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थ, आफ्नो महत्त्वाकांक्षाभन्दा माथि उठ्न सकेनन्। एउटा प्राथमिक कारण यो हो। अर्को, यो नेपाल राज्यलाई यो व्यवस्था सुहाएन, फापेन। यहाँ हामी यति धेरै भाषा बोल्ने व्यक्ति, यति धेरै जाति जनजातिको एउटा सानो मुलुक छ, एउटा निष्पक्ष मियो भएन। त्यो कुनै न कुनै राज संस्थाले हजारौँ वर्षबाट त्यो निष्पक्ष मियोको रूपमा देशलाई सञ्चालन गरिरहेको थियो। त्यो मियो हटेपछि देशका जनता अराजक भए र आफ्नो आफ्नो खेमामा, जातीय खेमा, धार्मिक खेमा, भेगका खेमामा आकर्षित भएर देशलाई चारैतिरबाट टुक्रा टुक्रा बनाउने काममा लिप्त भए। त्यसमा अझ भ्रष्ट नेताहरू थपिए। त्यसकारणले यो असफल भएको कारण यही हो। नत्र भने यति ठुलो सम्भावना बोकेको देश हो यो। अहिले विश्वका दुईटा शक्तिशाली आर्थिक सुपर पावरहरूको बिचमा हामी छौँ। हामी त विश्वकै एउटा धनाढ्य देश हुनुपर्ने थियो महेशजी।
हो।
अलिकति बुद्धि, निस्वार्थ रूपले, निडर रूपले यो देशलाई अगाडि बढायो भने त्यो 5-10 वर्षमै कायापलट हुन्छ।
हजुर। अब राजसंस्थाको भूमिका र राजपरिवारको भूमिकालाई लिएर पनि केही प्रश्नहरू उठेका छन्। राजा ज्ञानेन्द्र शाहले जुन राजसंस्था पुनर्स्थापनाको लागि कदम चाल्नुपर्ने थियो, जुन किसिमको चाहिँ उहाँले अभिव्यक्ति दिनुपर्ने थियो अथवा उहाँको भूमिका अथवा सक्रियता हुनुपर्ने थियो, त्यो राजपरिवारको भूमिकामा पनि अलिक सक्रियता देखिएन। उहाँले कसैले ल्याइदिएको राजसंस्थामा मात्रै बस्न चाहनुभयो भन्ने प्रश्न उठाएको अवस्था पनि छ। महामन्त्रीज्यू, तपाईँले के देख्नुहुन्छ राजपरिवारको भूमिकाको विषयमा के भन्नुहुन्छ?
होइन, यो शाह वंशावली यो देशको आवश्यकता हो। हामी राणाहरूले पनि 104 वर्ष शासन गऱ्यौँ नि।
हो।
बेबी किङबाट लिएर महिला महारानी महारानीहरूलाई पनि हामीले गद्दीमा त राख्यौँ नि।
हो।
हामीले राज संस्थालाई त्यो बेला राणाहरूले चाहबे समाप्त पार्न सक्थे, तर पारेनन् नि। त्यसको वजह होला नि, के कारण होला नि। यो मुलुकमा शाह वंशको ठुलो योगदान छ र त्यो योगदानको कदर गरेर राणाहरूले पनि यिनलाई गद्दीमा बसालिराख, बरु देश सञ्चालन हामी गर्छौँ भनेर राखिराखे नि। त्यस कारणले यो परिवारको महत्त्व छ, नेपाली जनताले मान्छन् र मानेपछि मात्रै राज संस्था सफल हुन्छ। त्यस कारणले केही विगतका समयमा गल्तीहरू भयो होला, कमजोरीहरू भयो होला, राज संस्थातिरबाट पनि भयो, नेताहरूबाट पनि भयो, छिमेकी राष्ट्रहरूको पनि दृष्टिकोण ठिक भएन होला। तर समग्र रूपमा भन्दाखेरि यो शाहवंशीलाई नेपाली जनताले पछ्याएको छ, मान्छ र यिनीहरूको छत्र छायामा नेपाल फस्टिन सक्ने सम्भावना प्रबल छ।
हजुर।
राष्ट्रपतिहरूको भूमिका देखिहाल्नुभयो,
हो।
पार्टीको राष्ट्रपति हुने, समूहको राष्ट्रपति हुने गर्दा गर्दा पार्टीभित्र व्यक्तिको राष्ट्रपति भनेर पनि देखियो नि होइन। र अहिले पनि राष्ट्रपतिको त्यही त यो गलत होइन।
फेरि सक्रिय भएर राजनीति गर्छु भन्नुभएको छ उहाँले। यहाँमा यसको धारणा के हो यहाँको छ यसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयमा?
विद्यादेवी भण्डारी एउटा शालीन व्यक्तित्व हो। मैले उहाँलाई धेरै पहिलेबाट मेरो परिचय छ, मेरो घरमै आएर पहिले बस्नु भएको छ, दुई तीन चोटि
ए, तपाईँ घरमा निवासमा पनि आएर बस्नु भएको छ।
आएर बस्नु भएको छ नेपालगञ्जमा। मैले उहाँलाई राम्रो एकदम शालीन व्यक्तित्व, एउटा उत्कृष्ट महिला हो। तर राष्ट्रपति भइसकेपछि उहाँले फेरि पुनः यो राजनीतिक प्लेटफर्ममा गएर यो फोहोरी खेलमा जानु हुँदैन थियो। त्यो राष्ट्रपतिको अफिसको गरिमालाई उहाँले कायमै राखेर बस्नु पर्थ्यो। अधिकांश देशहरूमा विश्वको प्रमुख राष्ट्रको प्रमुख भइसकेपछि पुनः पार्टीको तलबाट फेरि प्रधानमन्त्री हुने अथवा लडेर आउने विरलै देशमा हुन्छ र त्यस्तो सम्भावना जनताले देख्दा पनि देख्दैनन्, संविधानले पनि देख्दैन। यो अलि अनौठै भएको छ र परिस्थिति अब उहाँको पार्टीको कारणले होला, अब के कारणले हो, मलाई सोध्नुहुन्छ भने उहाँले जे निर्णय गर्नुभएको छ त्यो निर्णय ठिक होइन देशको लागि। अब हामी त गणतन्त्र विरोधी हौँ, गणतन्त्रको खिल्ली उडिरहेछ, यो त ठिकै छ भन्नुपर्ने हो होइन।
हजुर
तैपनि एउटा राष्ट्रमा एउटा अप्रिय घटना जस्तो भइरहेको छ, त्यो राम्रो होइन,
हजुर। अब तपाईँ सङ्घीय संसदको सांसद भएको हिसाबले नाताले एउटा प्रश्न गर्न चाहन्छु। अहिले पछिल्लो समयमा एक दुई दिनको विषयमा उपसभामुख इन्द्र राणा मगरलाई सरकारले हटाउने तयारी गरेको विषय चर्चामा आएको छ, तपाईँ के भन्नुहुन्छ विषयमा?
एकदमै गलत हो। यो घटना झन्डै एक वर्ष पहिले घटेको घटना
हो, अगाडि हटाउने भनेर आयो, बिचमा सेलायो, फेरि आएको छ अहिले।
हो। अनि जब आफूलाई चित्त बुझेन उहाँको पार्टीप्रति, अनि दण्डित गर्नको लागि यो घटनालाई अगाडि ल्याइएको छ। यो भिजिट भिजा प्रकरणमा रासपा र हामी राप्रपा हामीहरू बहिष्कार गर्दैछौँ सदनले।
हो।
देश र दुनियाँलाई यो सरकारको अलोकतान्त्रिक चरित्र उजागर गरिदिइराखेछौँ जनताको बिचमा। अब त्यसले हो कि अब के हो होइन, एउटा पद लिनको लागि हो कि अहिले आएर घटना कहिले घट्यो अहिले आएर गर्नु उचित होइन। त्यस्तै यो गौर हत्याकाण्ड पनि
अब गौर हत्याकाण्डको हेर्नुहोस् त, 19 वर्षपछि सर्वोच्चले परमादेश।
18-19 वर्ष भइसक्यो, मान्छे कहाँ पुगे, कति बितिसक्यो, को कहाँ पुगिसक्यो, अब अहिले के निर्णय गर्ने?
हो।
यो प्रतिशोध नभने के भन्ने त? यस्तै यस्तै कारणले यो देश यो विवादै विवादमा लटपटेर प्रगति गर्न सकिराखेको छैन।
हजुर। अब अन्त्यमा महामन्त्रीज्यू, हुन त तपाईँसँग महाधिवेशन अगाडि पनि हामी केही संवाद त पक्का गर्छौँ। धवल शमशेर राणाले अब पार्टीको अध्यक्ष पदमा प्रतिस्पर्धा गरिरहँदाखेरिमा तपाईँले आम कार्यकर्तालाई, आम चाहिँ राप्रपाभित्रका शुभेच्छुकहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
मैले के भन्ने र महेशजी, सबैले मलाई चिनेको छ, मैले सबैलाई चिनेको छु। मैले गर्दै आएको राप्रपाको योगदान सबैले बुझेको छन्। मैले पार्टी मिलाउने क्रममा, पार्टीलाई अगाडि बढाउने क्रममा विभिन्न कालखण्डमा म खरो उत्रेको पनि छु र अन्याय भए बेलामा म बोल्या पनि छु।
त्यसकारण म दुईचोटि भएँ, त्यही कार्यकर्ताहरूकै पक्षमा बोलेर अडेर, मेरो लागि व्यक्तिगत केही पनि होइन कि एजेन्डाको लागि लडेँ मैले राष्ट्र संस्था र हिन्दू राष्ट्रको लागि कि कार्यकर्ताको लागि लडे हो।
हो।
एकचोटि कार्यकर्ताको लागि लडेर निष्कासनमा परेँ, एकचोटि एजेन्डाको लागि लडेर निष्कासनमा परे हो। कार्यकर्ताहरूले सबै चिज बुझेको छ। म के गरेर पार्टीको अध्यक्षमा आएँ भने म यो पार्टीलाई देशकै एउटा प्रमुख पार्टी र देश हाँक्ने परिस्थितिमा सबैलाई मिलाएर ठुलो छाती राखेर सबैलाई मिलाउने आह्वान गरेर अगाडि मिलाएर फेरि म सहज रूपले अगाडि बढ्छु। मलाई कुनै इगो र अथवा घमण्ड पनि छैन, सबैसित मिल्न सक्ने मेरो भनौँ न क्यारेक्टर पनि त्यस्तै छ र सबैलाई मिलाएर मैले यो देशमा एउटा वैकल्पिक शक्ति जनताको सामु पेश गरेर यो देशको उन्नति र प्रगति र हाम्रो एजेन्डालाई अगाडि लग्नेमा मेरो भरपुर प्रयास हुनेछ र कार्यकर्ता र जनताको साथ भयो भने हामी सफल पनि हुनेछौँ।
हस् महामन्त्रीज्यू, समय र संवादको लागि धन्यवाद।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।